बेसीशहर नगरपालिका विपद व्यवस्थापन समितिको समन्वयमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2082 को अवसरमा विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न भएका छन्। भूकम्पको जोखिमबारे सर्वसाधारणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले शुक्रबार मनाङ्गे चौतारादेखि सेरा चोकसम्म सचेतनामूलक र्याली आयोजना गरिएको थियो। त्यसपछि सेरा चोकमा भूकम्प सम्बन्धी सन्देश बोकेको सडक नाटक प्रस्तुत गरिएको थियो। जनसहभागिता र उत्साहपूर्ण उपस्थितिका बीच कार्यक्रम भव्यताका साथ सम्पन्न भएको हो। बेसीशहर नगरपालिकाका विपद व्यवस्थापन समितिका अध्यक्ष तथा बेसीशहर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ऋषिराम बस्नेतको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा बेसीशहर नगरपालिकाका नगर प्रमुख गुमानसिंह अर्याल प्रमुख अतिथि तथा बेसीशहर नगरपालिकाकी उपप्रमुख तथा महिला नेतृत्वकर्ता पद्मा गुरुङ विशेष अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नवराज शर्मा, जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक, जिल्ला सशस्त्र प्रहरी गुल्मका प्रतिनिधि, जनकल्याण माध्यमिक विद्यालय बेसीशहर 1 का प्रधानाध्यापक सूर्यबहादुर अधिकारी तथा विद्यार्थीहरू, नेपाल रेडक्रस सोसाइटी लमजुङ, बेसीशहर नगरपालिकाका कर्मचारीहरू, विभिन्न कार्यालय तथा सङ्घ संस्थाका प्रतिनिधि तथा विभिन्न तहका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणका रूपमा जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थीहरूले भूकम्पको कहर शीर्षकमा तयार पारेको सचेतनामूलक सडक नाटक प्रस्तुत गरेका थिए। नाटक मार्फत भूकम्पका बेला अपनाउनु पर्ने सावधानी, तयारी र जोखिम न्यूनीकरणका उपायहरू सन्देशमूलक ढङ्गले प्रस्तुत गरिएको थियो। कार्यक्रमको संयोजन बेसीशहर नगरपालिका विपद व्यवस्थापन समिति सदस्य हरिबहादुर लोहनीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन तथा सहजीकरणको भूमिका बेसीशहर नगरपालिकाका रोजगार संयोजक ईश्वरबहादुर लोहनीले गर्नुभएको थियो। वक्ताहरूले भूकम्प जस्तो प्राकृतिक विपद पूर्वानुमान गर्न नसकिने भएकाले पूर्वतयारी, सचेतना र सामुदायिक सहभागिता नै क्षति न्यूनीकरणका प्रमुख आधार भएको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए।